Welcome back to my channel, guys. अनि hope you guys are fine. अनि म पनि सन्चै छु। अनि आज चाहिँ म डिफ्रेन्ट बाइकदेखि स्टार्ट गरिरहेको छु होइन। यो चाहिँ CBR 600 RR हो। यो चाहिँ हाम्रो पुरन दाईको बाइक हो। अनि आज चाहिँ यो बाइकको मोस्ट लाइकली लास्ट राइड हुनसक्छ होइन, किनभने दाइले चाहिँ पार्ट एक्सचेन्ज गर्छु भन्दै हुनुहुन्छ यो बाइक। अनि दाइले चाहिँ मेरो बाइक चलाइराख्नु भएको छ, अनि मैले चाहिँ दाइको बाइक। अनि अब चाहिँ हामी ठ्याक्क सपमा जान लाग्यो, सपमा लगेर जाने यो बाइकलाई, अनि त्यहाँ देखाउने, अनि त्यसले के भन्छ होइन, के अरे कतिको भ्यालु दिन्छ यो बाइकको लागि, अनि त्यो अनुसारले हुन्छ हाम्रो कुरा। अनि दाल चाहिँ यो बाइक चाहिँ उता सपमा दिने, अनि BMW S1000 single R किन्छु भनेछ। त्यो BMW पनि दामी छ, हामीले हिजो हेरेर आएको थियो, एकदम क्लिन छ क्या त्यो इयरको लागि। कति 2016को बाइक हो, ओन्ली 6000 हो कि 5000 माइल्स गरेको छ होइन। अनि त्यो बाइकमा फेरि क्विक सिफ्टरदेखि लिएर auto blip, quick shifter, auto blip, cruise control, heated grip सब छ क्या। अनि के अरे इलेक्ट्रोनिक सस्पेन्सन सब एकदम हुन्छ नि, एज you know BMW हो, सो सबै प्रिमियम प्याकेज छ त्यसमा होइन। अनि त्यो बाइक भयो भने चाहिँ दाइको लागि बब्बाल हुन्छ त्यो बाइक चाहिँ। अनि ह्यान्डलिङहरू पनि एकदम राम्रो छ त्यो बाइकको, मैले यताउति रिभ्यूहरूमा हेर्दा। अनि त्यही हो गाइस, सो आज भयो भने चाहिँ BMW उठाएर आउँछ होइन। एकदम फेमस युकेको म्याजिक राउन्डअबाउट, यहाँ एकदम धेरै राउन्डअबाउटै राउन्डअबाउट छ क्या एकै ठाउँमा। अनि मान्छेहरू डेन्जर कन्फ्युज हुन्छ नयाँ आउने मान्छेहरू। 17,000 15,000मा रेड लाइन छ, मजाले रेप गर्न पाउँछ नि त। मेरो 1000मा चाहिँ हल्का रेप गऱ्यो भने जान्छ बाइक, यो चाहिँ मजाले रेप गर्नु पाउँछ, त्यही भएर मजा आउँछ यो बाइक चलाउन नि। नाइस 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 यार, तर मजा आउँछ यार यो बाइक चलाउनु पनि, कुदाउनु पनि मजाले रेप गर्नु मिल्छ नि त। अनि त्यही भएर मजा आउने क्या यो बाइक कुदाउनु पनि। सो म चाहिँ यो ठाउँमा आइसकेँ होइन। पुरन दाइ चाहिँ रङ एक्जिट लिएर फेरि आउँदै हुनुहुन्छ। दाइ चाहिँ हामीले बाइक हेरेको हिजो यहीँ हो। अनि हाम्रो ठ्याक्क जानुपर्ने ठाउँ चाहिँ यता हो क्या, पार्ट एक्सचेन्ज गर्ने। दाइले I think phone गरेर भनिसक्नु भयो होला त्यसलाई, अब हेरौँ त्यसले के भन्छ होइन। त्यहाँ जाने अनि कुरा गर्नमै पहिला first thing first. Guys, so हामी चाहिँ यहाँदेखि हिँड्न लागिसक्यो होइन घरतिर, किनभने त्यो दाइले किन्न खोजेको बाइक चाहिँ बिक्री भइसकेको रहेछ। त्यही भएर अनफोर्चुनेटली त्यो बाइक किन्न मिलेन होइन। अब अर्को मान्छेले अनलाइन किनिदिइसकेको रहेछ। बाइक त त्यहीँ छ, तर अब सोल्ड भइसक्यो अनलाइनमा भनेपछि अब त्यो मान्छे कहिले आउँछ होइन उ गर्न। अनि त्यही हो, त्यो बाइक दाइलाई मन परेको बाइक गइसकेछ, त्यो चाहिँ झ्याउै भयो होइन। नत्र चाहिँ दाइले चाहिँ माइन्ड मेकअप गरेर आइसक्नु भएको रहेछ क्या, आज चाहिँ म किनिदिन्छु यो बाइक हुन्छ नि जे भए पनि भनेर सोच्नु भएको रहेछ। तर अनफोर्चुनेटली बाइक सोल्ड आउट रे क्या। क्या झ्याउ, हिजो हेरेर आएको अनि रातिमा चाहिँ बाइक सोल्ड आउट भइसकेछ क्या, एक रातमै क्या, एक रातमा bike sold out, bike is gone. अहिले चाहिँ युकेमा फ्युलको प्राइस घटिरहेको छ है, 135 9, 1 पाउन्ड 36 भनौँ न, 36 पेन्स पर लिटर भएछ अहिले चाहिँ बाइकको फ्युल।
एक टाइम त 145, 46सम्म भइसकेको थियो, हल्का हल्का घटेछ भनौँ पहिलाको भन्दा, which is good. पहिला पहिला यो कोभिड आउनुभन्दा अगाडि 126सम्म पाउँथेँ, आजकल त अब 126 जानु त त्यस्तै हो, 136 आएको पनि बेटर भनौँ पहिलाको भन्दा। ल let's go. यहाँदेखि चाहिँ हामी के अरे निस्किहालौँ पहिला। अनि मेरोमा चाहिँ हल्का तेल हाल्नु पनि छ, मैले तेल हालेकै छैन कति भयो होइन, अस्ति राइड गएदेखि हालेको छैन। So maybe might need topping up. अनि सङ्गम दाईको घर चाहिँ त्यतै त्यतै हो, सो हामी त्यतैदेखि नै सङ्गम दाईलाई भेट्ने अनि हल्का सानो इभिनिङ राइडको लागि निस्किनु पऱ्यो क्या, हल्का फ्रेस हुन्छ दिमाग। अघिदेखि त्यो बाइकहरूमा दाईको बाइकमा यताउति के के गर्दा गर्दै बित्यो दिन, अनि सामानहरू हेर्दा अनलाइन अर्डर गर्दा यताउति, अब चाहिँ हल्का राइड भनौँ न। मैले तेल हालिसकेँ, हाम्रो सङ्गम दाई पनि आइसक्नुभयो। यस। अनि अब चाहिँ हामी कता गइन्छ थाहा भएन है, अब we need to decide from here. So हो हामी चाहिँ यहाँ एकछिन बस्यो है केटाहरूसँग, चट्ट लाएर हामीहरू यो the river side भन्ने पबमा हामी जहिले आएर बसिरहेको हुन्छ यहाँ होइन, चट्ट राम्रो भाइब छ। अनि के अरे अब चाहिँ हामी यहाँदेखि जाने टाइम, मजाको छ पछाडिको भ्यू होइन। के अरे अब चाहिँ हामी यहाँदेखि घर जाने हो। सो एकछिन बसेर कुरासुरा गऱ्यो। अनि एउटा चाहिँ हाम्रो यो 125 सिसीको बाइक पनि आएर रहेछ, त्यसले चाहिँ के अरे हल्का प्रब्लम भइरहेको रहेछ। अनि त्यसको चाहिँ यताउति हेऱ्यो, बाइक त कबाड बनाएर राखेको रहेछ। अनि त्यही भएर अनि अब चाहिँ हामी यहाँदेखि घर जान्छ होइन। एकछिन रमाइलो भयो। अब चाहिँ भिडियो म यतिमै एन्ड गरिदिन्छु होइन केटा हो। आजको नाइस एन्ड सर्ट हुन्छ। हाम्रो पुरन दाई, शिव के अरे सङ्गम दाई रेडी हुनुहुन्छ, हाम्रो जिएस फायर ब्लेड अनि दाई चाहिँ उता छ। अनि त्यही हो क्या, त्यो मान्छेको हल्का प्रब्लम भइरहेको थियो, त्यो